चीनले खोका आपूर्ति गर्यो, रकेट उत्पादन उत्तर कोरियामा भयो भन्ने त बुझ्न गाह्रो भयो, क्लियर भयो।
क्रिस्टल क्लियर भयो।
तर रकेट पुग्यो उनीहरू कहाँ कसरी? महत्त्वपूर्ण पहिलो पटक America होइन, अमेरिकाले काहीँ पनि नबेचेको B-52 बमर इजरायललाई बेच्ने निर्णय गरेर बेच्ने
इतिहासमै पहिलो पटक no first world war, no second world war, अमेरिकाले बेच्ने निर्णय गरिसक्यो।
गरिसक्यो B-52। अहिले के भइरहेको छ सबै मलाई अपडेट गर्नुहुन भनेर भन्ने र नेतन्याहुलाई मेन्सन गरेर ट्विट गरेको छ।
कसलाई? बेन्जामिन नेतन्याहुलाई।
यदि भारतमाथि टेरोरिस्ट एट्याकको सम्भावना छ भने त्यसको मार्ग नेपाल हुँदैन भन्ने छैन है। फेरि
नेपालमै फेरि हमास ठिक हो भनेर बोलिरहेछ नि त, तपाईँले देख्नु भएको छैन?
हो यही कुरो जसले यो कुरो जसले भनेको छ, स्टेट अफ नेपालले र इन्टरनेसनल कम्युनिटीले पनि यी मानिसहरूलाई हरेक ह्यान्डल र हरेक मान्छेको प्रतिक्रिया सार्वजनिक रूपमा आएको छ भने त्यसलाई नोटिसमा लिएर ती मान्छेहरूलाई अनुसन्धान गर्नुपर्छ।
सपोर्टमा बोलिरहेछन्, सामाजिक सञ्जालमा लेखिरहेछन्।
जो 8 वर्षको बच्चीलाई
तपाईँले खतरनाक कुरा गर्नुभयो नि,
खतरनाक कुरा हो, मलाई अचम्म चाहिँ नेपालका कम्युनिस्टहरूसित लागेको छ, अचम्म चाहिँ क्या, अनि केही कम्युनिस्टहरूसित छ, हुनुपर्छ यो आशंका राज्यमा।
होल कम्युनिस्ट कि केही कम्युनिस्ट, त्यो आशंका पनि छ यस्ता व्यक्तिहरूमा। तपाईँ त कडा कुरा गर्नुभयो आज।
कडा कुरा नरहेर टेरोरिस्टसित मुलैजा गरेर बाँच्न सकिन्छ? सकियो
सकियो।
होइन, त्योभन्दा बाहेक केही पनि भएन।
थर्ड वर्ल्ड वारको बल चाहिँ चाइनाको कोटको खल्तीमा पुग्यो हो।
त्यही स्थिति हो।
त्यो खतरनाक परिस्थिति त्यहाँबाट फेरि सुरु हुनसक्छ,
त्यो भनेको चाहिँ लगभग वर्ल्ड वारै हो त
हामीलाई पनि बाँच्न गाह्रो हुन्छ उसो भए।
हुन्छ। तेलको मूल्य बढ्यो भने के गर्नुहुन्छ तपाईँ, होइन? मेडिसिनको मूल्य बढ्दा के गर्न सक्नुहुन्छ? हिजो एमसिसीको टेन्डर क्यान्सल भएको छ। अब यहाँ गम्भीर कुरा के आयो भने 5 वर्षको डेट क्लिक भइसकेको छ। म यहाँ एमसिसीको कुरा गरेको थिएँ। त्यसकारण म आफू पनि आर्थिक रूपले कुन स्थिति आउँछ, भयावहपूर्ण स्थिति आउन सक्ने सम्भावनाले म त्रस्त पनि छु, त्रस्त एकदमै। त अब यी सबै कुरालाई एकातिर राखेर जहिले तहिले दुर्जन भएर उफ्रेको छ उफ्रेको छ एकथरी जमात, यो कस्तो प्रकारको मस्तिष्क नियन्त्रण हो मैले बुझ्न सकेको छैन
भनेपछि आर्थिक समस्याको खाडलमा हामी पर्ने सम्भावना तपाईँले देखिरहनु भएको छ।
र देखिरहेका छु।
अब फाइनली अब नेपालको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला स्टुडियोभन्दा बाहिर छौँ र आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ इजरायल र हमास। म धेरै लामो भूमिका बाँध्न चाहन्न। भनिन्छ युद्धको प्रेडिक्सन गर्नु पनि कहिलेकाहीँ मूर्खता हुन्छ, गाह्रो विषय हो। तर एउटा कस्तो प्रसङ्ग यहाँ जोडिएको छ भने अरुण सुबेदीले लगभग 2-2.5 वर्ष अघि यो खालको परिस्थितिको प्रेडिक्सन गर्नुभएको थियो, बोल्नु भएको थियो, तर आज ठ्याक्कै त्यो कुराहरू पुगिरहेछ। उहाँ लेखक विश्लेषक पनि हो र अन्तर्राष्ट्रिय मामलाको विषयमा उहाँ जानकार पनि हुनुहुन्छ। त अरुण सुबेदीले 2 वर्ष 2.5 वर्ष अगाडि बोलेको कुरा इजरायलका इन्टेलिजेन्सले किन बोलेनन्, किन बुझेनन्? फेरि यो इन्टेलिजेन्सको कुरा गर्दाखेरि विश्वकै एकदम उत्कृष्ट इन्टेलिजेन्समै आउँछन्, अमेरिकाका पनि थिए होलान्, उनीहरू पनि पक्कै पनि टेरर एक्टिभिटिजको चाहिँ निगरानी त उनीहरूले पनि राख्दा हुन्। इभन छिमेकी मुलुक भारतकै होला या अरूकै होला, यी इन्टेलिजेन्सले किन भ्याउ पाएनन्? किनभने त्यो तत्कालको योजनामा भएका कुरा त त्यो पोसिबलै छैन, यो त केही समयदेखिको योजना हुन्छ, तयारी हुन्छ। त अरुण सुबेदीले कसरी थाहा पाउनुभयो? त्यस कारणले गर्दाखेरि आजका हाम्रा अतिथि लेखक विश्लेषक अरुण सुबेदी नै हुनुहुन्छ र उहाँसँग अहिलेको वर्तमान परिप्रेक्ष्यको फेरि फेरिमा रहेर हामी कुराकानी गर्नेछौँ र विशेष प्रसङ्ग जोड्नेछौँ। हाम्रै मुलुकमा पनि कतिपय व्यक्तिहरूले चाहिँ हमासलाई चाहिँ कता कता समर्थन गरेको पनि देखिन्छ। आखिर यो खालका विचार भएका, यो खालको आइडियोलोजी भएका व्यक्ति हाम्रो मुलुकमा किन देखा परिरहेछ? र केही दिन अघि हामीले स्मरण गर्ने हो भने नेपालगञ्जमा हिन्दू मुस्लिमको दङ्गा पनि भएको थियो, तपाईँ हामीलाई थाहा छ के भइरहेको छ। त्यसैले आज हामीले चयन गरेका अतिथि हुनुहुन्छ अरुण सुबेदी। म उहाँलाई स्वागत गर्न चाहन्छु। सुबेदीजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी, धेरै पछि भेला भइयो।
आराम हुनुहुन्छ? त्यही त, आराम हुनुहुन्छ नि?
ठिकै छ, चलिरहेको छ।
होइन, यो इजरायलको इन्टेलिजेन्सले थाहा नपाउने, अरुण सुबेदीले 2.5 वर्ष अघि यो खालको परिस्थिति आउन सक्छ भनेर कसरी तपाईँले भेउ पाउनुभयो भन्नुहोस् त?
मैले चाहिँ सैद्धान्तिक प्रेडिक्सन गरे हो त्यो, होइन। हमासले चाहिँ यसरी रकेट हान्छ, मिसाइल पनि हान्छ भनेर चाहिँ भने होइन। हमास र इजरायलको एउटा एकदम इन्टेन्स युद्ध हुने सम्भावना छ भनेर मैले भनेको कारण चाहिँ के थियो भन्नुहुन्छ भने, मैले यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन अथवा क्ल्यास अफ सिभिलाइजेसन जुन छ त्यसको चाहिँ आँखाबाट चाहिँ मैले इस्लामको उद्भवदेखि आजसम्मको विकासक्रम र पोलिटिकल इस्लामसित भएका द्वन्द्वहरू मैले राम्ररी अध्ययन गरेको छु। त्यो सुरुमा हजरत मुहम्मदको उत्तराधिकारी खलिफा हुँदाखेरि नै अबु बकर र अलीका समर्थक बीच भएको खुनी द्वन्द्वदेखि लिएर रसाउद्दिन खलिफात, उम्मियत खलिफात, अटोमन इम्पायर होइन, अनि भारतमा चाहिँ सिन्धबाटको इन्भ्यासन, अनि निसापुर र चाहिँ मतलब कम्बोज, निसापुर, गान्धारमा चाहिँ को आक्रमण र युद्ध, त्यस पछाडि भारतमा चाहिँ विभिन्न तुर्कहरूको चाहिँ आक्रमण, मङ्गोलहरूको त मङ्गोल भन्नाले मुगलहरूको आक्रमण, ती सबैको चाहिँ मतलब इतिहासलाई विश्लेषण गर्दा र मध्यपूर्वमा पनि अब्राहमिक सम्प्रदायमा नै जुन प्रकारले अब सबभन्दा सर्वप्राचीन अब्राहमिक सम्प्रदाय भने त यहुदीहरू नै हुन्। अनि यहुदीहरूको आस्था, यहुदी र उनी इस्लामको विरुद्धको द्वन्द्व, क्रिस्चियन र इस्लाम बिचको द्वन्द्व, अब धर्मयुद्धकालको द्वन्द्व, त्यस पछाडिको द्वन्द्व होइन, ती सबै द्वन्द्वलाई एक एक गरेर क्रोनोलोजिकल अर्डरमा राखेर हेर्नुभयो भने यो अवश्यम्भावी जस्तो देखिन्थ्यो क्या।
त्यो चेन जस्तै आइरहेछ त्यो पैगम्बरदेखि लिएर खलिफासम्मको इतिहासबाट 500 इस्वी सम्वतदेखि अहिलेसम्म
आइरहेको छ, आएको छ, आइरहेको छ त एकदम एक पछाडि एक इभेन्ट। अनि तिनीहरू राख्दाखेरि त्यो परिस्थिति छ भने, किनभने हमास भनेको यहुदी निषेध गरेर प्यालेस्टाइन छुट्टै एउटा चाहिँ मतलब इस्लामको मात्रै देवभूमि चाहिन्छ, हाम्रै प्रोफेट हजरत मुसाको जन्म भएको टेम्पल माउन्टेन इस्लामको एकल अधीनमा चाहिन्छ भन्ने घोषित एजेन्डाबाट उनीहरू अगाडि आएका छन् नि त। त्यसकारण यो त स्पष्ट थियो, या त हमास समाप्त हुनुपर्छ या त हमास को लाइन परिवर्तन भएर पिएलओको लाइनमा आउनु पर्यो होइन, या त हमासको दिग्विजय हुनु पर्यो। यो तिनवटा परिणाममध्ये एउटा परिणाम नभइकन यो अहिलेकै अवस्थामा स्ट्याटस कोमा इजरायलको अवस्था अथवा हमास र पिएलओको इजरायलको सबैको अवस्था निरन्तर जान सक्दैन भनेर मैले त्यतिखेर एउटा विश्लेषण गरे हो अध्ययनको आधारमा, र मैले भनेकै थिएँ, त्यो कुरो बोलेकै हो 2.5 वर्ष अगाडि।
तपाईँले बोल्नु भएको थियो। अब सुवेदीज्यू, मैले एउटा अर्को पनि मैले प्रसङ्ग यहाँ के जोड्न चाहेँ भने, यो त तपाईँले चेन्ज जस्तो कुराहरू लानुभयो होइन, 500 इस्वी सम्मतको पैगम्बरदेखि खलिफासम्मका कुराहरूदेखि डेभलप हुँदै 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 फर्स्ट वर्ल्ड वार पछिका कुराहरू, सेकेन्ड वर्ल्ड वार 1947का कुराहरू, बेलायत बस्ने जाने अनेक छन् होइन,
त्यहाँ त्यहाँको द्वन्द्व त त्यहाँभन्दा पछाडि पनि यी त मैले अरू टेलिभिजन च्यानलमा यो क्रोनोलोजिकल अर्डरमा अथवा समय सारिणी अनुसार यी कुराहरू राखिसकेको अवस्था छ। त्योभन्दा अब तपाईँका दर्शकलाई पनि, मेरा श्रोता र दर्शकलाई पनि नयाँ कुरो आओस् भन्ने नै हुन्छ होला जस्तो लाग्छ।
नयाँ नयाँ कुरै आउन् नयाँ,
ती अन्तर्वार्ताहरूलाई चाहिँ अब यो इतिहासको आलोकमा अहिलेको मुद्दालाई हेर्नु पर्यो भने तिनै अन्तर्वार्ताहरू काफी छन् होइन। त्योभन्दा अहिलेको वर्तमान परिस्थितिमा यो द्वन्द्व कतातिर जाँदैछ, के अवस्था छ र विश्वमा यसको इम्प्याक्ट के हुन्छ, इम्प्याक्ट चाहिँ के पर्छ र नेपालमा त्यसको इम्प्याक्ट के पर्छ र नेपालमा अहिले जुन प्रकारको एक किसिमको एउटा इस्लामो लेफ्ट भावना अनायासै मुखरित भएर आएको छ नि, अनि यो चाहिँ किन मुखरित भएर आयो र यसको असर नेपालमा के पर्न सक्छ, त्यतातिर चाहिँ केन्द्रित भयौँ भने चाहिँ सजिलो।
उनीहरूको तयारी कसरी गरे, म त्यहाँ पनि आउँछु है फेरि। इकोनोमिकल इम्प्याक्टहरू हुनसक्छ। हुन्छ हुन्छ सुवेदीज्यू, म त्यहाँ आउँछु,
मैले त तपाईँका दर्शक र अब मेरा पनि दर्शकहरूलाई अथवा श्रोताहरूलाई चाहिँ मैले नयाँ कुरा भनिदिन सक्छु कि भन्ने मलाई लाग्यो।
प्लिज प्लिज प्लिज। अब मैले प्रसङ्ग चाहिँ यहाँ दुई तिनवटा प्रसङ्ग जोड्न चाहेँ। जस्तो अहिले जुन रकेट लाउन्जर जसरी प्रयोग भइरहेछ, त्यो कहाँबाट आयो, त्यसका जुन खोल हुन्छन् नि, त्यो गोलीको खोका बनाए जस्तो, त्यो चाहिँ कुनै चाइनाको प्रयोग हुने भाँडो उत्तर कोरियाको, अनि अहिले तालिबानहरू पनि उफ्रिरहेछन्, उनीहरूले लगाउने पगरी चाहिँ चाइनाबाट आउँदो रहेछ।
त्यो पनि आइरहेछ। एउटा यो पाटो र अर्को पाटो चाहिँ इजरायलले वर्षमा एक दिन चाहिँ आम्ने सामने आओ, यदि कसैमा हामीप्रति चाहिँ त्यो खालको मतलब आक्रमण गर्ने उद्देश्य छ भने चाहिँ ओपन च्यालेन्ज गरेर चाहिँ साइरन बजाउने 15 मिनट जति, जो जहाँ आउँछ ती स्टप हुने, एउटा भनौँ न एक किसिमको त्यो वर्षमा एक दिन चाहिँ त्यो खालको पर्व भनौँ अथवा त्यो मनाउने एउटा पाटो। अर्को जसरी एडल्फ हिटलरले चाहिँ 10 लाख यहुदीहरूलाई ग्यास चेम्बरमा सेकेन्ड वर्ल्ड वारमा चाहिँ एकै च्यान बनाए, त्यो दिनलाई चाहिँ एउटा दुःखको दिन सम्झेर चाहिँ वर्षमा एक दिन चाहिँ आधा घन्टा जति चाहिँ स्मरण गर्ने, यसै गरी साइरनहरू बजाएर। यी समग्र यी घटनाहरू चाहिँ एक अर्कामा कतिको लिङ्केज छन्, कसरी हेर्नुहुन्छ तपाईँ?
ती घटना स्मरण गर्ने भने त इतिहासलाई हरेक जसले इतिहासमा भएका घटनाहरूलाई वर्तमानसँग जोडेर स्मरणमा राख्दैन र आफ्नो सभ्यताको दिशा र दशा परिवर्तन गर्छ, तिनीहरू संसारबाट इलिमिनेट भएर जान्छन्। जस्तो अहिले अफ्रिकाको संस्कृति सकिएर गयो नि त, होइन? कि इसाइयतले सक्यो कि इस्लामियतले सक्यो? सक्यो नि। त्यसकारण उनीहरूले अब इजरायल यहुदीहरू अवशेषको रूपमा संसारमा थोरै भए पनि बाँचेका छन् र यी कुराहरू सहन्छन्। त्यो सांस्कृतिक र ऐतिहासिक पक्ष हो। तपाईँले जुन अहिले कुरा उठाउनुभयो हतियारहरूको प्रयोगको विषयलाई लिएर, होइन, त्यो पनि सांस्कृतिक पक्षै हो एउटा, त्यसमै जोडिन्छ।
त्यो ओपन च्यालेन्ज चाहिँ त्यो त्यसमै जोडिन्छ।
जुन तपाईँले अहिले कुरा उठाउनुभयो, यसलाई अलग किसिमको टर्निङ पोइन्ट र अलिकति हामी जस्ता केही मान्छेहरू डराएको अवस्था चाहिँ कहाँबाट निर्माण भयो भन्नुहुन्छ भने संसारका धेरै अखबारहरूले हमासले प्रयोग गरेका सामग्रीहरू, हमासले त एकैचोटि त्यत्रो प्रयोग गर्ने सामग्रीहरू
20 मिनटमा 5000 रकेट लाउन्चर प्रयोग भएको छ,
आए कसरी आउलान् भन्ने कुरा इजरायलको मोसाद जस्तो इन्टेलिजेन्सले कसरी थाहा पाएन, सिआइएले कसरी थाहा पाएन।
त्यही त गजब देखियो यहाँ।
फेरि यो अवस्था आउँछ भनेर रसियन इन्टेलिजेन्सले थाहा पाएको भए पनि काहीँ न काहीँबाट यो त्यो इजरायलसित पुग्थ्यो। रसियनहरूले पनि थाहा नपाएकै जस्तो देखिन्छ, चाइनिजहरूले पनि थाहा नपाएकै जस्तो देखिन्छ, इन्डियनहरूले पनि थाहा नपाएकै जस्तो देखिन्छ, सबै ठुला इन्टेलिजेन्सहरूले थाहा नपाएकै जस्तो स्थिति देखिन्छ। यो कसरी सम्भव भयो भन्ने एउटा तपाईँले कुरा गर्नुभयो। अब यस्ता अब स्मार्ट इन्टेलिजेन्सहरूका इन्टेलिजेन्स फेलर भएको यो मात्रै पहिलो घटना होइन। अमेरिका जस्तो देश, मोसाद भनौँ, यी सबै इन्टेलिजेन्सहरूले पनि त कुनै इन्टेलिजेन्सहरू ट्विन टावरमाथिको सेप्टेम्बर 11 को घटनाको पक्षमा त थिएन,
सुरुमा यो न्युज सुन्दा त बुसले पत्याएका थिएनन् अरे,
होइन? त्यो पनि त इन्टेलिजेन्स फेलर भयो हो।
फेलर भयो।
त्यस्तै गरेर तपाईँको जुन म्युनिक ओलम्पिकमा इजरायली खेलाडीहरू अपहरण हुनु भन्नुहोस्, अथवा इजरायली विमान अपहरण गरेर उगान्डाको एन्टेबेमा लिएर जानु, त्यो हेर्नुभयो होला नि, 90 मिनट्स इन एन्टेबे भन्ने त्यो मुभी, त्यो लगानु, ती सबै लगायतका धेरैवटा यस्ता इन्टेलिजेन्स फेलर छन्, तिनीहरूमध्ये नै यो पनि एउटा घटना भयो। अब एकदम टर्निङ पोइन्ट चाहिँ कहाँबाट आयो भने त्यहाँको जुन रकेटहरू र प्याराट्रुपर्सहरू उनीहरूले जुन प्रयोग गरे, प्याराट्रुपर्स कहाँबाट आए, प्याराग्लाइडर्सहरू कसरी आए उनीहरूसँग, जबकि एकातिर इजिप्ट छ, इजिप्टले त फेसिलिटेट गरेकै होइन, होइन? एकातिर इजरायलै छ, अरू तिनतिर दुईतिर, एकातिर भूमध्य सागर छ। भनेपछि इन्टरनेसनल सीको प्रयोग गरेर कहीँबाट आए
सिरिया र लेबननहरू पनि छन् होइन,
अनि जोडिँदैन नि त, गाजासित त कहाँ जोडिन्छ त उनीहरूको सिमाना?
तर जान त सक्छन् नि,
इजरायलको भूमि क्रस गरेर ती त आपूर्ति त सम्भवै थिएन, सम्भवै छैन। दुईतिर इजरायल छ, एकातिर इजिप्ट छ, एकातिर भूमध्य सागर छ। भनेपछि इन्टरनेसनल सी नै प्रयोग गरेर तिनीहरूको आपूर्ति भयो भनेर जान्नलाई एउटा सामान्य तर्कका आधारमा सजिन्छ।
त्यो बुझ्न सकिन्छ।
तर आपूर्ति गर्यो कसले? अब रकेटको खोका जुन भन्छौँ नि हामी, खोका चिनको स्यान्डोङ प्रान्तको एउटा स्टिल फ्याक्ट्री, त्यो स्पेसल स्टिल हुन्छ किन हाई टेम्परेचरमा मेल्ट हुनु भएन त होइन, त्यहाँ बनेको खोकाहरू र उत्तर कोरियाको छाप लागेका रकेटहरू, उत्तर कोरियाको मेड इन उत्तर कोरिया भएका रकेटहरू
उत्तर कोरियाको छाप रकेट
र त्यो रकेटमा प्रयोग गरेको खोखा चिनको स्यान्तोङ स्टिल।
चाइनाको
अब यो त ओभियसली छ कि चिनले खोखा आपूर्ति गर्यो, रकेट उत्पादन उत्तर कोरियामा भयो भन्ने त बुझ्न गाह्रो भयो, क्लियर भयो।
क्रिस्टल क्लियर भयो।
तर रकेट पुग्यो उनीहरू कहाँ कसरी भन्दाखेरि अहिले इरानको रवैया हेर्दाखेरि उत्तर कोरियाले इरानलाई आपूर्ति गर्यो, उत्तर कोरियाले इरानलाई आपूर्ति गरेकोमा चाइनाको पनि आपत्ति हुने अवस्था थिएन, इरानले हमासलाई दियो भन्ने अहिलेको चाहिँ ट्र्याकिङ त्यताबाट गइरहेको इरानले देखिरहेका छ।
ए मुख्य चाहिँ इरानै देखियो अहिले, उसको भूमिका मेजर रोल पो देखियो त।
र यस प्रकरणको प्रतिक्रिया हेर्नुभयो भने पनि अरब देशहरूको प्रतिक्रिया चार भागमा विभाजित छ। युएई र साउदी अरेबियाको एक किसिमको छ, ओमन, जोर्डन, इजिप्ट र मोरक्कोले हमासको विरुद्धमा स्पष्ट लागेका छन्। तर जोर्डनमा हिजो कि अस्तिको प्रदर्शन पछाडि अलिकति राजा अब्दुल्लाले आफूलाई अलिकति ब्याक गरेर साउदी अरेबियासँग जतिकोसम्म स्ट्रङ त्यतिसम्मको लाइनमा उभिन थालेका छन् अहिले। अब कतार र कुवेतले हमासलाई समर्थनै गरेका छन्।
टर्की पनि आयो,
अनि टर्कीले त गरेको त टर्की त प्याराट्रुपहरू नै टर्कीबाट आपूर्ति भयो, किनभने टर्कीको त समुद्र त जोडियो गाजा स्ट्रिपसित होइन, त्यो त अलग कुरा भयो होइन, त्यो जिकेको कुरा भयो त।
आधा एसिया आधा युरोप छ फेरि त्यो
तर के छ भने एजियन सी चाहिँ त मरमरा सी, एजियन सी हुँदै भूमध्य सागरमा त आयो नि त ऊ त, अनि समुद्रबाटै जोडिन्छ होइन। त्यो गाजा स्ट्रिप इन्टरनेसनल सीबाट आपूर्ति गर्न उता त कुनै राष्ट्रले गर्दैन, त्यही एउटा टर्की मात्रै हो। र त्यो प्याराग्लाइडिङ र प्याराट्रुपरहरूलाई को सबै सामग्रीहरू पनि त्यहीँबाट आयो भन्ने अहिले त इर्दोगानप्रति पनि कुरो उठिसकेको छ है, कुरो उठिसकेको छ। अनि त्यो स्थिति कहाँ पुगेका थियौँ हामीहरू अहिले अलिकति हामीहरू ड्राइभर ऊ त चिनको हो त्यो इरानको।
होइन, जस्तो उत्तर कोरियाको, चिनको अनि इरानको, अहिले टर्कीको।
अनि मैले त्यो अरबिक राष्ट्रहरूको प्रतिक्रियाको कुरा गरेको थिएँ। अनि कुवेत र कतारको त स्ट्रङली हमासको पक्षले पनि हमासलाई लजिस्टिकल्ली सपोर्ट गर्ने भन्ने कुरा हदसम्म उनीहरू त पुगेका छैनन्। तर इस्माइल हानिया त कतारै बसेको छ। इन्ट्रेस्टिङ सिचुएसन छ नि, कतारमा बसेको छ जहाँ अमेरिकाको मिलिटरी बेस छ र झन्डै 2 लाख जति सेना छन्, त्यही ठाउँमा इस्माइल हानिया पनि बसेको छ।
इस्माइल हानिया अहिले कतारमा बसिरहेको छ, उसले आफूलाई सेफ ठानेको छ त्यहाँ
अब सेफ ठानेको छ। अब प्रचार त्यही छ, त्यो कतारको नाम लिएर उता इरानतिर बसिया छ कि इस्माइल हानिया र इरानको आयतुल्ला भेटेको समाचारहरू पनि आइसकेको अवस्था छ। अनि अब तेस्रो क्याटेगोरीकामा को रह्यो भन्नुहुन्छ भने त्यो अघि मैले भने ओमन, इजिप्ट र यिनीहरूले त हमासको विरुद्धै छन् होइन। र अनि अर्को क्याटेगोरीकामा कुन रह्यो भने हुथीहरू यमनका, हेजबुल्ला लेबनानका, यी दुईटा चाहिँ मतलब सशस्त्र आतङ्ककारी समूह र तेस्रो स्टेट अफ इरान तैँले र स्टेट अफ सिरिया।
सिरिया।
यी चारवटा एक ठाउँ रहेर जसरी भए पनि हामीहरू चाहिँ धुर पस्न आउँछौँ भन्ने कुराहरू गरिसकेका छन्।
अनि तालिबानले पनि भनेको छ यता।
अनि अर्को भनेको छ, अर्को इन्ट्रेस्टिङ अघि तपाईँ ठ्याक्कै उठाउनुभयो, अमेरिका बनेका अमेरिकाले अफगानिस्तानमा छोडेका राइफलहरू चाहिँ कसरी पुगे त हमाससँग? यो पनि ट्र्याकिङ गर्दाखेरि तालिबानले आपूर्ति गरेको देखिन्छ। अब त्यो आपूर्ति इरानको रुटबाट भनौँ भने अहिले नै इरानसित त योभन्दा अगाडि तालिबानको परिरहेको थियो। अब रुट भने त कि मध्य एसियाई गणतन्त्रबाट जानु पर्यो, मध्य एसियाई गणतन्त्रमा रसियाले थाहा नपाउने कुरो भएन, त्यो रुट प्रयोग गरेको छ भने, होइन भने पाकिस्तानबाट गएको हुनु पर्यो। पाकिस्तान पनि अहिले त हमाससित धुर पस्नै कुरा गरिरहेको छ, तर पाकिस्तानलाई धुर पसिहाल्न अप्ठ्यारो के छ भने एक त उसको आर्थिक बदहाली, दोस्रो स्टेट इन इलेक्सन छ, तेस्रो उसलाई चाहिँ के भने अमेरिकाको पनि त अहिलेसम्म त्यहाँ F-16 नै प्रयोग गर्नुपर्छ नि त जहाज, हेर्नुहोस्। अनि एउटा शक्ति छ, रसियाको पनि एउटा शक्ति छ र चिनको पनि एउटा शक्ति छ त्यसभित्र। त्यसकारण उसलाई धुर्पसिहाल्न त्यति सहज जस्तो देख्दिनँ म उसलाई। अनि साउदी अरेबियामा अरबको पनि सम्पत्तिको प्रभुत्व छ अहिले पाकिस्तानमाथि, त्यसकारण पाकिस्तानलाई सहज देखिरहेको छैन मैले।
पाकिस्तानलाई चाहिँ
तर इरान चाहिँ धुर्पस्ने स्थिति आयो। र त्यो पछाडि इरानको आयतुल्ला खोमेनीको प्रतिक्रिया र यो जुन यस्ता हतियार आए भन्ने थियो नि, आए भन्ने सबै कुराहरू चाहिँ ट्र्याकिङ भइसकेपछि अमेरिकाको एउटा युनिफाइड कमान्ड ब्याटलसिप त थियो त्यहाँ, जहिले पनि त्यो त भइ नै रहन्छ भूमध्य सागरमा। अब अर्को चाहिँ त ब्याटलसिप पनि उसले पठाइसकेका छ। दुईटा ब्याटलसिप एयरक्राफ्ट क्यारियरहरू अहिले भूमध्य सागरमा तैनात गरे। स्पेसल फोर्स पनि उसले त्यहाँ पठाइसक्यो, इरानलाई वार्निङ पनि दिइसक्यो। र इतिहासमै पहिलो पटक सबैभन्दा एउटा डरलाग्दो घटना भन्नुहोस् अथवा अब कसरी महत्त्वपूर्ण, पहिलो पटक America होइन अमेरिकाले काहीँ पनि नबेचेको B-52 बमर इजरायललाई बेच्ने निर्णय गरेर
इतिहासमै पहिलो पटक no first world war, no second world war, अमेरिकाले बेच्ने निर्णय गरिसक्यो
गरिसक्यो B-52। अहिले त अमेरिका बाहेकसित B-52 कसैसित छैन नि।
छैन,
अब इजरायललाई दिने भयो B-52 बमर भनेपछि अब अलिकति युद्ध खिचिने अवस्था पनि देखियो गर्यो।
यसले त्यो सङ्केत पनि गर्यो होला।
र B-52 बमर चाहिँ नि अब भएपछि त त्यसको त घातक क्षमता भने त धेरै ठुलो घातक क्षमता भएको होइन, त्यो महारत हासिल भएको बमर हो। तपाईँले गुगल गरेर त्यसको स्यालेन्ट फिचरहरू हेर्न सक्नुहुन्छ। यो स्थिति भयो। र मोहम्मद अब्बास जुन प्यालेस्टाइन अथोरिटीका राष्ट्रपति छन्, उनी चाहिँ अहिले रसियाको भ्रमणमा गएका छन्। अब यी घटनाहरू जसरी घटनाक्रमहरू अगाडि बढिरहेका छन् र तेस्रो अनौठो घटना भारतमा घटेको छ। एउटा इजरायलले ब्रह्मोस र पिनाक ब्रह्मास्त्रहरू ब्रह्मोस र पिनाक चाहिँ क्षेप्यास्त्रहरू मागेको छ भारतसँग, इजरायलले मागेको छ र भारतले दिने भएको छ।
इजरायलले मागेको,
दोस्रो चाहिँ एउटा अद्भुत ट्विट मैले नोटिस गरेँ मोदीको।
नरेन्द्र मोदीको,
अहिले के भइरहेको छ सबै मलाई अपडेट गर्नुहुन भनेर भन्ने र नेतन्याहुलाई मेन्सन गरेर ट्विट गरेको छ।
कसलाई, बेन्जामिन नेतन्याहुलाई।
त्यो कुरो त state to state relation, secrecy, secret service सबैबाट एक्सचेन्ज हुने कुरालाई किन पब्लिक डोमेनमा लिएर आएको होला? मलाई त मेरो दिमाग त्यतापट्टि लाग्यो।
ए नरेन्द्र मोदीको जुन ट्विट आयो त्यो पब्लिकली नजान पनि सक्थ्यो
त्यो ट्विट आयो, त्यो त र त्यो ट्विट कतिखेर आयो भने जतिखेर लतिफलाई अज्ञात बन्दुकधारीले पाकिस्तानमै मारे भन्यो नि, लतिफ भने त भारतको मोस्ट वान्टेड टेरोरिस्ट, त्यसलाई पाकिस्तानमा अज्ञात बन्दुकधारीले मारे। त्यस पछाडि तुरुन्तै यो कुरो अगाडि आयो। भनेपछि काहीँ न काहीँ यो स्थितिमा भारतमाथि पनि टेरोरिस्ट एट्याकका सम्भावनाहरू छन् भन्ने कुरो चाहिँ नरेन्द्र मोदीले सङ्केत गरेको मैले देखेँ त्यो ट्विटले।
त्यो ट्विटले।
यदि भारतमाथि टेरोरिस्ट एट्याकको सम्भावना छ भने त्यसको मार्ग नेपाल हुँदैन भन्ने छैन है। फेरि
ए नेपाल पनि मार्ग हुनसक्छ
पहिले भएको छ तपाईँले
होइन यो कन्डिसनमा है फेरि टेरोरिस्टहरूको।
यो अब्दुल हुन सक्छ तपाईँ
अनि नेपालमै फेरि हमास ठिक हो भनेर बोलिरहेछन् त, तपाईँले देख्नु भएको छैन?
हो यही कुरो जसले यो कुरो जसले भनेको छ स्टेट अफ नेपालले र इन्टरनेसनल कम्युनिटीले पनि यी मानिसहरूलाई हरेक ह्यान्डल र हरेक मान्छेको प्रतिक्रिया सार्वजनिक रूपमा आएको छ भने त्यसलाई नोटिसमा लिएर ती मान्छेहरूलाई अनुसन्धान गर्नुपर्छ।
सपोर्टमा बोलिरहेछन्, सामाजिक सञ्जालमा लेखिरहेछन्।
जो 8 वर्षको बच्चीलाई त्यो के अरे सुभैया भन्छ क्यार, सुभैया भनेको सेक्स स्लेभ, त्यसलाई क्याप्टिभिटीमा राखेर सेक्स स्लेभको रूपमा 8 वर्षको बच्चीलाई गरेको छ। हेर्नुहोस्, युवतीहरूलाई रेप गर्ने क्षमता सकिसकेपछि जेनाइटल अर्गनलाई स्याबोटेज गरेर रक्तमय पारेर पठाएको छ। एउटा फिलिपिनोको भिडियो हेर्नुहोस्, पेटमा उसको चोट लागेको छ, बाँचिरहेको छ, उसलाई कोदालाले अल्लाह अकबर भनेर चर्लक्क काटेर मारेको भिडियो छ। यस्ता कृत्यहरू छन्। तपाईँले इतिहास बुझ्नु भएको छैन। यस्ता कुरालाई तपाईँ इन्डोर्स गर्नुहुन्छ भने तपाईँ मानसिक क्रिमिनल त भइसक्नुभयो, मानसिक रूपले टेरोरिस्ट भइसक्नुभयो। They are the people to be kept under surveillance. नेपालको स्टेटले पनि निगरानी गर्न राख्नुपर्छ।
राज्यले निगरानीमा राख्नुपर्छ।
त्यो भने
प्रचण्ड सरकारले निगरानी गर्न सक्छ त यस्ता व्यक्ति?
राज्य भने प्रचण्ड, भोलि प्रचण्डजीको सट्टा अर्को मान्छे प्रधान होइन, हाम्रो स्टेट मेसिनरी छ नि, सर्भिलेन्समा राख्ने त्यो मतलब हाम्रा निकायहरू छन्।
होइन, आज त प्रचण्ड नेतृत्वको सरकार छ।
राज्यले भने मैले एउटा व्यक्तिलाई किन भन्ने, प्रचण्डजीको त ट्विट त मैले त एकदमै त्यसलाई प्रशंसा गरेको छु, उहाँले ठिक ट्विट गर्नुभयो। परराष्ट्र मन्त्रालयले दोस्रो वक्तव्य लिएर न एउटा कन्फ्युजन बनाएर यस्तो प्रकारको मानसिक टेरोरिस्टहरूलाई चाहिँ म त बोल्ने चाहिँ छुटको अवस्था निर्माण गरिदियो। त पहिलो मात्रै वक्तव्य जारी गरेको भए के फरक पर्थ्यो?
तपाईँले खतरनाक कुरा गर्नुभयो नि।
खतरनाक कुरा हो, मान्छेले गलत बुझेका छन्। तपाईँ पिएलओ र अर्थ त मलाई अचम्म चाहिँ नेपालका कम्युनिस्टहरूसित लागेको छ, अचम्म चाहिँ क्या, अनि केही कम्युनिस्टहरूसित, होल कम्युनिस्ट त प्रचण्डजी पनि कम्युनिस्ट, उहाँले त्यत्रो स्ट्रङ वक्तव्य ट्विट गर्नुभएको छ।
होल कम्युनिस्ट कि केही कम्युनिस्ट?
अचम्म के लागेको छ भने प्यालेस्टाइनहरूमा पनि कम्युनिस्ट पार्टी छ। त्यो कम्युनिस्ट पार्टी हमाससित होइन, त्यो कम्युनिस्ट पार्टी उठेको छ, उभिएको छ प्यालेस्टाइन अथोरिटीसित चाहिँ। यिनीहरूलाई हमास के हो, प्यालेस्टाइन अथोरिटी के हो र मुस्लिम मुद्दा के हो भन्ने कुरो थाहा छैन। तिनटैलाई एकै ठाउँमा राखेर हेरेको छ होइन। मूर्ख हुने छुट हुनसक्छ, तर मूर्खता को कारणले अपराध गर्ने छुट चाहिँ हुँदैन। यो अपराध गर्दै हुनुहुन्छ तपाईँले, जस्तो प्रकारको अवधारणा समाजमा प्रसार गर्दै हुनुहुन्छ सञ्जाल र संसार मात्रै मार्फत, यो मानवीय अपराध त हो नै होइन, त्यो सँगसँगै राज्य विरुद्धको पनि अपराध हो यो। अनि यो नबुझेको अथवा बुझ पचाएको स्थिति हो। कम्युनिस्टहरू मोहम्मद अब्बाससित छन्, मोहम्मद अब्बाससितै गाजामा लडाइँ लागेर त्यहाँका गाजामा लडाइँ लागेर चाहिँ के अरे गाजामा लडाइँ लागेर साथमा चाहिँ मोहम्मद अब्बासको यता पिएलओ र उनीहरू छुट्टिया होइन, गाजा चाहिँ हमासको अधीनस्थ भएको होइन, 7मा कि 8मा हो, मैले डेट भुलेँ, त्यो होइन।
होइन, त्यहाँका कम्युनिस्ट।
अनि अहिले आएर यो लडाइँमा हमासको कारणले पुरै प्यालेस्टाइन मुभमेन्ट नै चाहिँ त समाप्त हुन्छ भन्ने डर मोहम्मद अब्बासलाई भएर इजरायलसित पिएलओको लागि चाहिँ म त परिस्थिति त्यो हदसम्म नपरोस् भनेर भ्लादिमिर पुटिन कहाँ पुगेका छन् कि हमासप्रति उनीहरू पनि नदेखिउन् भनेर, र अन्तर्राष्ट्रिय अमेरिकाको विरोधी लबी हमाससित नलागोस् भनेर त मोहम्मद अब्बासै लागिरहेका छन् नि अहिले। त्यो कुटनीति अगाडि बढिसकेको छ हेर्नुहोस्। त्यो अवस्थामा त्यहाँका कम्युनिस्ट पिएलओसित उभिने, यहाँका कम्युनिस्ट हमास क्या बात, यो त रक्त पिपासाको मानसिक तुष्टि बाहेक केही पनि होइन। यस्तो आपराधिक सोच पनि राख्न सक्छ कसैले? धिक्कार छ त्यस्तो सोच राख्न। त्यस्तो there is no if and but. कसैले if and but लगाउँछ भने ती सबै if and but लगाउनेलाई राज्यले उनीहरूको क्रियाकलाप निगरानीमा राख्नुपर्छ। भोलि दक्षिण एसियामा पनि कुनै पनि आइएसआइएस भन्नुहोस्, इन्डियन मुजाहिदिन, सिमी, अलकायदा, कुनै पनि फोर्सबाट, किन धेरै ठाउँमा अनेक अनेक भन्छन् हो, नाइजेरियामा बोको हराम छ होइन, फिलिपिन्समा अबु सैयब छ, कुनै पनि नाममा नेपालमा त्यस्ता कृत्यहरू भए, दक्षिण एसियाका अरू देशमा त्यस्ता कृत्यहरू भए भने यस्ता मानिसलाई निगरानीमा राखेर राज्यले अनुसन्धान गर्नुपर्छ। काहीँ यस्तै मानिसहरूले फेसिलिटेट त गरेको छैन,
ए, त्यो आशंका पनि छ यस्ता व्यक्तिहरूमा।
छ हुनुपर्छ यो आशंका राज्यमा।
तपाईँ त कडा कुरा गर्नुभयो आज,
कडा कुरा नगरेर टेरोरिस्टसित मुलैजा गरेर बाँच्न सकिन्छ? तपाईँ पढ्नु र 500 ईसादेखिको आजसम्मको इतिहास पढ्नुहोस्, को चाहिँ टेरोरिस्टसित मुलाइजा गरेर बाँचेको छ? तुष्टिकरणले बाँचिन्छ? कल्चर अफ वार चाहिँ समाप्त भयो भने के हुन्छ भने तपाईँले अफगानिस्तान आज हेर्नुहोस्, त्यो बुद्धिस्ट कन्ट्री हो,
तर कहाँ पुग्यो आज?
हो बुद्धिस्ट कन्ट्री आज कहाँ छ? तपाईँ सिन्धमा त्यहाँ जैनी थिए, जैन र बुद्धिज्मले किन प्यासिफिस्ट सेक्ट यिनीहरू भनेको शान्तिवादी, युद्ध नगर्ने सेक्ट।
तिनीहरूमाथि सबभन्दा पहिले हमला भएर तिनीहरू त्यो आमूल एकदम पुरै कन्भर्सनमा गएपछि अनि त्यस पछाडि बाँकी हिन्दुस्तानमा हमला भएको हो नि। यो त गनिमत भन्नुहोस् कि गुरु गोविन्द सिंहले एक घर एक शिष्य राखेर गएर जम्मुमा गएर अड्डा जमाएर लडेर तपाईँ हामी सबैलाई चाहिँ जोगाएको अवस्था त हो नि। सब इतिहास पढ्नु पऱ्यो नि हो। इतिहास बिनाको फुट्टो मान्छे भएर तपाईँ बाँच्न चाहनुहुन्छ भने त्यस्ता प्रकारका होइन अब मान्छेलाई मेरो भन्नु केही छैन।
अब सुवेदीज्यू, अहिले समग्र यो जसरी तपाईँले अहिले विश्लेषण गरिरहनु भएको छ,
त्यस्ता चाहिँ मानिस होइन, म्यानिमल हुन्, म्यान बट एनिमल।
ए त्यस्ता चाहिँ मानिस होइन, म्यानिमल भयो
जसले आफ्नो सक्सेसरको बारेमा, आफ्ना पुर्खाको बारेमा र आफ्ना भविष्यको पिँढीको बारेमा र आफ्नो पहिचानको बारेमा सोध्दैन, त्यो मानिस चाहिँ म्यान होइन, म्यान प्लस एनिमल म्यानिमल।
भनेको आदम खोर्की के पनि भन्छ त्यसलाई, त्यो अर्कै हो।
होइन, आदमखोर भने अर्कै हो, त्यो अर्कै हो, त्यो म्यानिमल हो भनेको म्यान बट एनिमल। बाघलाई मेरो बाबु पनि थाहा हुँदैन, आमा पनि थाहा हुँदैन, कुकुरलाई आमा पनि थाहा हुँदैन, बाबु पनि थाहा हुँदैन, छोराछोरी हुर्किन्जेलसम्म आमालाई थाहा हुन्छ, त्यो पनि बाबुलाई थाहा हुँदैन। अनि त्यो हुर्किसकेपछि फेरि सक्यो
सकियो।
होइन, त्योभन्दा बाहेक केही पनि भएन।
अब अलिकति परिस्थितिमा पनि जाउँ। तपाईँले आज एकदमै गम्भीर कुरो र खतरनाक कुराहरू गरिरहनु भएको छ। जस्तो अहिले अमेरिका र भारतको जुन प्रसङ्ग जोड्नु पनि सहयोगको कुरो इजरायललाई के छ, न्युक्लियस बमहरू प्रयोग हुने सम्भावना कति देख्नु भएको छ तपाईँले?
न्युक्लियर वेपनको सम्भावना के छ भने इजरायललाई जसरी अब इरान पनि कुद्यो, अब दुई तिनवटा सम्भावना देख्छु म। एउटा अब कतार र इरानमा सर्जिकल स्ट्राइक हुनसक्छ।
कतार र इरानमा?
इरानमा यदि कतारमा इस्माइल हानिया त्यहीँ बसेको हो भने त त्यसलाई चाहिँ मतलब के अरे इरानको उसलाई मारे नि बगदादमा होइन,
कतार पनि पर्छ? अलिक समय अगाडिको कुरो हो, 2-3 वर्ष अगाडि
2-3 वर्ष अगाडि। त्यसरी नै एउटा सर्जिकल स्ट्राइक हुनसक्छ कतारमा।
कतारमा।
अर्को त्यस्तो चाहिँ मिलिटरी इस्टाब्लिसमेन्टमा चाहिँ एक किसिमको स्ट्राइक इरानमाथि पनि हुनसक्छ अब। र लिडरसिपबाट दुईजना मान्छेलाई हटाउनको लागि अमेरिकाहरू लागि पर्छन्। एउटा त आयतुल्ला खोमेनीलाई, खोमेनी इरानको अब 90 वर्ष पनि पुग्न लाग्यो होला। अर्को राष्ट्रपति सिरियन राष्ट्रपति असदलाई, र अनि त्यस पछाडि इर्दोगानप्रति पनि त्यो परिस्थिति आउन सक्ने हुनसक्छ,
खमानीको पनि अब दिन सकिन थाले आउँ।
सकिन लाग्छ। त्यो अवस्थामा इरानमाथि अमेरिका र सम्बद्ध फोर्सले र इजरायलले पहिले हात छोड्ने कि इरान पहिले चाहिँ हमाससित गएर चाहिँ इजरायलको विरुद्ध इरानले हात छोड्ने भन्ने परिस्थिति चाहिँ निर्माण भइसकेको छ।
के अरे एकचोटि यसलाई फेरि रिपिट भन्नु त, जस्तो
यसलाई इरानलाई चाहिँ पहिले सम्बद्ध सेना र इजरायलले हात छोड्ने अथवा इरानले चाहिँ हमाससित लागेर हात छोड्ने इजरायलमाथि भन्ने परिस्थिति आइसकेको छ।
छोड्ने कि
तर हेजबुल्लाले उत्तरबाट आक्रमण, लेबनानबाट त आक्रमण सुरु गरिसक्यो। हेजबुल्लाको आक्रमण भनेको कसको आक्रमण हो? त्यो त इरानको आक्रमण हो। त्यस कारण इरानले हात छोडिसक्यो भन्ने मेरो विश्लेषण हो।
ए इरानले चाहिँ हात हालिसक्यो।
हात हालिसक्यो। इरानले हात हालिसकेको हुनाले अब इजरायललाई यो पीडा छ भने अहिलेसम्म तपाईँले जुन बेन्जामिन नेतन्याहुको अहिलेसम्मको रियाक्सन, अब
त्यो सामाजिक सञ्जालमा आएका भिडियोहरू, उनको आवेग,
भिडियोहरू, उनको आवेग, उनका प्रतिक्रियाहरू, त्यस पछाडि जो बाइडनको प्रतिक्रियाहरू, ऋषि सुनकको प्रतिक्रिया, यी सबै हेर्दाखेरि इरानलाई एउटा चाहिँ अब कुनै न कुनै हिसाबले ठेगान लगाउनु पर्ने वातावरण आइसकेको हो कि भन्ने स्थिति चाहिँ देखिया छ, हुनसक्छ।
इरानमाथि आक्रमण हुन्छ अब त्यो सम्भावना देख्नु भएको छ।
या अब यो बढ्दै गयो भने यसका तिनवटा अर्को एक्सटेन्सन हुनसक्छ। एउटा भारतमाथि टेरोरिस्ट एट्याक भयो भने त्यो प्रशस्त जुन यही लबीले गरेको भन्ने पुष्टि हुन्छ, भारतले त्यसको लागि एक किसिमले रिटालिएट गर्नुपर्छ भनेको भन्दा भारत पनि ड्र्याग भयो। त्यस पछाडिको एक्सपान्सन हुने अवस्था भनेको फ्रेङ्कोफोन अफ्रिकामा जहाँ सेनाहरूले अहिले चाहिँ मतलब गरिरहेका छन्, त्यही अवस्थामा नाइजेरियाले धैर्य धारण गरेको हुनाले मात्र युद्ध त्यहाँ रोकिएको पहिले भइसक्थ्यो। त्यहाँ एउटा चाहिँ मतलब पनि अगाडि बढ्न सक्छ।
अर्को अब के भने अहिले मध्यपूर्वको अवस्था भने त अमेरिका इङ्गेज हुनुको अवस्था हो, रुस युक्रेनमा इङ्गेज भइसकेको छ। अब भारतमाथि टेरोरिस्ट एट्याक भयो भने भारत पनि इङ्गेज हुन्छ। त्यो अवस्थामा दक्षिण चीन सागर र ताइवानलाई हडपिने अथवा त्यसमा आफ्नो प्रभुत्व स्थापित गर्ने यही नै सुवर्ण अवसर हो भनेर चीन अगाडि सर्यो भने अर्को इस्कालेसन त्यहाँ हुन सक्छ।
ए, त्यो खतरनाक परिस्थिति त्यहाँबाट फेरि सुरु हुनसक्छ,
त्यो भनेको चाहिँ लगभग वर्ल्ड वारै हो।
थर्ड वर्ल्ड वारमै जान्छ त्यो।
त्यो भनेको वर्ल्ड वारै हो।
चाइनाले आफ्नो मुभमेन्ट अगाडि बढाइदियो भने
त्यो के अरे ताइवान र दक्षिण चीन सागरमा एडभान्स आफू चाहिँ अगाडि बढ्यो चीन भने अब त्यसमा के ताइवानमा ऊ अगाडि बढ्ने बित्तिकै कोरिया र जापान एक ठाउँमा आएर त्यहाँ सुरु जोडिहाल्छन्, अनि दक्षिण कोरिया र जापान।
त्यहाँ जोडिहाल्छन्, जोडिन्छन्,
अनि दक्षिण चीन सागरमा आउने बित्तिकै इन्डोनेसिया, फिलिपिन्स र भियतनाम, मलेसिया सब एक ठाउँ भएर चाइनाको विरुद्ध सुरु भइहाल्छ भने यो परिस्थिति यसरी चाहिँ अगाडि बढ्न पनि सक्छ। तर चाइनाले त्यो सोचेन भने प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ युद्ध नपुग्न सक्छ। तर मध्यपूर्वदेखि यो भारतसम्म चाहिँ एक्सपान्ड हुन सक्ने सम्भावना छ। इरान र सिरियासम्म त मोस्टली हुन्छ नै, देखि पनि रहेको छ, कतारसम्म त हुन्छ नै, र फ्राङ्कोफोन अफ्रिकासम्म पनि हुने नै स्थिति देखिरहेको छु मैले।
त्यो देखि पनि रहेछ।
तर त्यो बढेर हिन्दुस्तानसम्म कसरी आइपुग्छ, त्यस पछाडि बढ्यो भने हिन्दुस्तानसम्म आइपुग्ने हो। अनि सबै चाहिँ हिन्दुस्तान पनि अनि रसिया पनि अमेरिका पनि युरोप पनि सबै चाहिँ मतलब इङ्गेज भएको बेला यही मौका हो भनेर चाहिँ चाइना चाहिँ अगाडि आयो भने मात्रै त्यो प्रशान्त महासागरीय क्षेत्र होइन, पूर्वी चीन सागर र दक्षिण चीन सागरमा चाहिँ युद्धको अवस्था निर्माण हुन्छ।
अफ्रिका पनि, अफ्रिका, अमेरिका, चाइना
त्यो चाहिँ लास्ट स्थिति हो होइन। त्योभन्दा अगाडि चाहिँ अहिलेको स्थिति म त्यो देख्छु।
भनेपछि थर्ड वर्ल्ड वारको बल चाहिँ चाइनाको कोटको खल्तीमा पुग्यो हो,
त्यही स्थिति हो, म त अहिले लगभग लगभग त्यो देखिरहेको छ।
त्यो देखिरहेछ। अब यो समग्र परिस्थिति तपाईँले विश्लेषण गर्दै गर्दा यसका अनि फाइनेन्सियल पाटा चाहिँ केही पनि छैन नि यसमा।
भयङ्कर ठुलो छ नि। अब तुरुन्तै तपाईँ तेलको मूल्यमा वृद्धि, मेटलको मूल्यमा वृद्धि, आर्म्स एन्ड एमुनेसनको मूल्यमा वृद्धि, मेडिसिन एन्ड मेडिकल फेसिलिटिजको मूल्यमा वृद्धि, यो त तुरुन्तै अब हामीहरूले फेस गरि नै हाल्नुपर्छ इमिडिएटली है।
अब यो त इमिडिएट हुन्छ, अब
अनि यसले के भने अब भूमध्य सागर भने त संसारको नोडल पोइन्ट हो। भूमध्य सागर र दक्षिण चीन सागर अथवा अन्डमान सागरमा युद्ध हुनु भनेको संसारको आपूर्ति र व्यापारिक प्रणाली चाहिँ बाधित हुनु हो। त सुएज नहर बाधित भयो भने त ठुलो चाहिँ मतलब च्यानल बाधित हुन्छ। अहिले त सुएज नहरको किनारामा लडाइँ भइरहेको छ अहिले। अनि त्यसले चाहिँ हरेक किसिमका आपूर्तिमा व्यवधान र व्यापारमा व्यवधान हुनसक्छ। अब त्यस पछाडि अब अहिले नै युक्रेन वार र कोभिडको मारले महँगीले र अर्थतन्त्रमा जुन प्रकारको मन्दी आएको छ त्यसले नेपाल जस्ता राष्ट्रहरू हायल कायल भइसकेको अवस्था छ भने यो अब हामीहरूमाथि यो पनि थपिँदाखेरि हाम्रो स्थिति के हुन्छ?
हामीलाई पनि बाँच्न गाह्रो हुन्छ उसो भए।
हुन्छ। तेलको मूल्य बढ्यो भने के गर्नुहुन्छ तपाईँ होइन? मेडिसिनको मूल्य बढ्दा के गर्न सक्नुहुन्छ? बल्क मेडिसिन त बाहिरबाट ल्याउने हो नि हामीहरूले। बल्क मेडिसिनको मूल्य बढ्छ के गर्न सक्नुहुन्छ? मेटलको मूल्य बढ्यो के गर्न सक्नुहुन्छ? तपाईँको निर्माण कार्य केही पनि हुँदैन, घर पनि बनिँदैन, बाटोघाटो केही पनि बनिँदैन, के गर्न सक्नुहुन्छ? यी सबैको इम्प्याक्ट त हामीहरूमा पर्न सक्छ।
यो युक्रेन र रुसको लडाइँभन्दा यसमा चाहिँ अहिले हामीले सञ्चार माध्यम हेऱ्यौँ भने एक्सपर्टहरू चाहिँ बडा भयभीत र कस्तो डराइरहेको देख्छौँ क्या हामीले,
फेरि अहिले कस्तो भने नि, अझ अझ हो, म त अझ त कति डराएको छु भने मैले अघि आक्रोश पनि व्यक्त गरेँ एक किसिमका कथित चाहिँ ओपिनियन मेकर र एकदम बुद्धिजीवी बनाउँदाहरूको उसमा। म त बुद्धिजीवी होइन, सामान्य व्यापार व्यवसाय गरिखाएको मान्छे हुँ र सूचनामा जे आउँछ त्यसलाई अलिकति विश्लेषण गर्ने मान्छे मात्रै हो। हेर्नुहोस्, हिजो एमसिसीको टेन्डर क्यान्सल भएको छ। अब यहाँ गम्भीर कुरा के आयो भने 5 वर्षको डेट क्लिक भइसकेको छ। हेर्नुहोस् है, अब अमेरिकालाई त प्रतिष्ठाको विषय थियो, पार्लियामेन्टबाट पास गरायो, सबै थोक ठिकठाक भयो। अब त्यो टेन्डर गनाएर समय सारिणी निर्णय नभ्याएर यो चाहिँ इम्प्लिमेन्टेसन भएन भने त अमेरिकाको त केही समस्याको विषय भएन, परियोजना त हामीहरू कहाँ नबन्ने हो। अब प्राइस बढी आयो बिटमा भनेर क्यान्सल गरे। अब यो अहिलेको जुन ग्लोबल सिनारियो आएको छ, अब अर्कोचोटि टेन्डर बिट रिटेन्डर गर्दाखेरि प्राइस त बढेर आउनेवाला छ, बढेर आउनेवाला छ, योभन्दा घटेर आउनेवाला छैन।
भनेको अझ बढेर आउँछ।
घटाउनु पर्यो भने डिजाइन परिवर्तन गर्नु पर्यो, डिजाइन परिवर्तन गर्नु पर्यो भने 1.5 देखि 2 वर्ष लाग्नेवाला छ। डिजाइन परिवर्तन गरेर फेरि टेन्डर गर्नु भनेको मतलब विधि सम्मत र कानुन सम्मत किसिमले कार्यान्वयन नभएर एमसिसी अब फिर्ता हुने स्थिति भयो। 5 वर्षमा त ऊ त जान्छ तडी तुनमडी बोकेर। अर्थात् नेपालमा खर्च गर्नुपर्ने $500 मिलियन अमेरिकाले समवेयर इल्स खर्च गर्छ। अब अमेरिका वारमा घचडिएको हुनाले उसलाई अब डलर डलर पेन्स पेन्सको महत्त्व छ, पेन्स कि सेन्ट भन्छ हौ, सेन्ट सेन्टको महत्त्व छ होइन। त्यो उसले त अब आफ्नो वार सम्बन्धी एक्टिभिटिजमा उसले खर्च गर्ने भयो। उसलाई आनन्दले के भने बाहिर यस्ता प्रकारको डोनेसनबाट आफ्नो खर्च कट्टी गरेर अब उता जाने परिस्थिति त बिस्तारै निर्माण भएको होइन भन्ने हिसाबले म डराएको छु। हेर्नुहोस्, त्यो स्थिति हो भने बाहिरबाट पनि हामीहरूलाई त अब कुनै पनि डोनर एजेन्सीले पैसा दिने स्थिति आयो।
त बिआरआई आउँदैछ नि त, फेरि बिआरआई अस्ति भर्खर कुरा भएर
अनि त्यो सुन्नु, अब त्यो तपाईँ त्यतातिर डाइभर्ट नगर्नुहोस्। त्यो के भने मूर्ख भएर आनन्दित हुन सबैलाई छुट छ, त्यतिमा मात्रै त्यसलाई लिमिट गर्नुहोस्। म यहाँ एमसिसीको कुरा गरेको थिएँ। भनेपछि अब पश्चिम र पश्चिमको अधीनस्थ डोनर र लेन्डर एजेन्सीहरूको फाइनेन्सियल कन्सन्ट्रेसनमा नेपाल प्रायोरिटीमा नपर्ने स्थिति आयो। त्यो हामीहरूलाई डरलाग्दो स्थिति हो, डरलाग्दो स्थिति हो। हामीहरू अब अघि भने महँगी सारा इकोनोमिक स्लोडाउनले हामीहरूलाई अप्ठ्यारो पर्छ भनेर त्यतिखेर हामीहरूलाई रेस्क्यु गर्न आउनु भने वर्ल्ड ब्याङ्कहरू, आइएमएफहरू हो, तिनीहरूको प्रायोरिटीमा हामीहरू परेनौँ भने के हुन्छ? जसरी अरुण थर्डमा बिना पत्ताको चाहिँ मतलब अप्राविधिक बखेडा झिकेर हामीहरू 20 वर्ष पछाडि पऱ्यौँ। त्यतिखेर अरुण थर्डमा एलोकेट भएको रिसोर्सेस युएसएसआर टुक्रिएको बेला पूर्वी युरोपतिर डाइभर्ट भयो। अहिले पनि हामीहरूलेबाट यो बाहिरिएको रिसोर्सेस अब मध्यपूर्वको युद्धमा डाइभर्ट हुने सम्भावना बढेर गएको देख्छु म, है, देख्छु। त्यसकारण म आफू पनि आर्थिक रूपले कुन स्थिति आउँछ, भयावहपूर्ण स्थिति आउन सक्ने सम्भावनाले म त्रस्त पनि छु, त्रस्त एकदमै। त अब यी सबै कुरालाई एकातिर राखेर जहिले तहिले दुर्जन भएर उफ्रेको छ, उफ्रेको छ एकथरी जमात, यो कस्तो प्रकारको मस्तिष्क नियन्त्रण हो मैले बुझ्न सकेको छैन।
भनेपछि आर्थिक समस्याको खाडलमा हामी पर्ने सम्भावना तपाईँले देखिरहनु भएको छ।
म देखिरहेका छु, पुगिसक्यो।
हामी नजिक पुगिसक्यौँ।
अहिले नै कुन सा खाडलभन्दा बाहिर छौँ र
अहिले पनि समस्या त थप समस्याको कुरा गरिरहनु भएको छ तपाईँले।
थप समस्या
समस्या त अहिले पनि यतिकै छ, तर समस्यामा अझ थपिने चाहिँ कुराहरू गरिरहनु भएको छ।
बढेर। हजुर,
अब फाइनली अब नेपालको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
नेपालको भूमिकालाई मैले के भने अघि भनिसकेँ, प्रचण्डजीको पहिलो ट्विट स्वागतयोग्य छ, हाम्रो लाइन त्यही हुनुपर्छ र यस्ता प्रकारको कृत्यको तुष्टिकरणमा इफ र बट लगाएर भागेर हामीहरू समस्याको समाधान गर्न सक्दैनौँ। इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी जसरी अहिले स्ट्यान्ड गरेको छ त्यो स्ट्यान्डमा हामीहरू पनि स्ट्यान्ड गर्नुपर्छ। र सबभन्दा पहिलो जो मान्छेले दुर्जन सञ्जालीय र सञ्चारीय दुर्जनताका साथ प्रस्तुत हुनुहोला यो भिडियो हेरेपछि पहिले गुगल गरेर इस्लामिक इस्यु, प्यालेस्टाइन मुद्दा र हमासको मुद्दाको भेद बुझ्नुहोस्। त्यो मैले यहाँभन्दा अगाडिका भिडियोहरूमा भनेको छु। मेरो अनुहार हेर्दा रिस उठ्छ भने त्यो नहेर्नु पनि हुनुहुन्छ, तर गुगलसित त रिस नउठ्न सक्छ होइन, गुगलको अनुहार पनि छैन। त्यस कारण त्यहाँ गएर उहाँलाई हेर्नलाई म अनुरोध पनि गर्छु।
फाइनली आग्रह यही छ।
है
हुन्छ सुवेदीजी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो र अहिलेको यो जल्लो बल्लो इस्युमा हाम्रा दर्शकमाझ चाहिँ धेरै कुराहरू ओपन पनि गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धन्यवाद सञ्जीवजी, नमस्कार।
नमस्कार।